कोरोना संक्रमण फैलिन नदिन सरकारले लकडाउन गरेपछि समस्यामा परेका सर्वसाधारणलाई झापा अर्जुनधाराका निर्मल अधिकारी र भक्तबहादुर भुजेलले घर घरमै तरकारी उपलब्ध गराउन थालेका छन्। लकडाउन सुरु भए यता यी दुई युवा किसानले बिहानै आफ्नो बारीमा उत्पादन भएको तरकारी उपभोक्ताका घरमा पुर्याइरहेका छन्।
मैले उत्पादन गरेको तरकारीहरू चाहिँ आम उपभोक्ताको माझमा घर घरमै पुर्याउने उद्देश्यले, त्यो पनि बजार भाउभन्दा 5-10 रुपियाँ कम्तीमा पुर्याउने हिसाबले चाहिँ हामीले चाहिँ यो सोचेका छौँ होइन, यो गरी पनि रहेका छौँ। यसले गर्दा के चाहिँ हुन्छ भन्दाखेरि एक आपसमा मान्छेहरू चाहिँ जम्मा हुँदैनन् होइन, त्यो भएपछि सङ्क्रमण पनि हुने सम्भावना भएन। हामीसँग यहाँ सबैजनाले ग्लोभ्स मास्क लगाएर प्याकेजिङ गर्नुभएको छ। अनि हामीले उत्पादन गरेको चिजहरूलाई प्याकेजिङ गरेर गाडीमा हालेर घर घरमा पुर्याउँदाखेरि सङ्क्रमण पनि भएन, खुला लगेर बेचेका पनि छैनौँ। त्यसो गर्दाखेरि सङ्क्रमण पनि भएन। एकजना आउने, एउटा पोका के के चाहिन्छ एक एकवटा हामीसँग त्यसरी पोका बनाएका छौँ, पोका लिएर जाने।
अर्जुनधारा र मेचीनगर नगरपालिकाले 20 बिघा क्षेत्रफलमा उनीहरूले व्यावसायिक रूपमा तरकारी खेती गरेका छन्। त्यहाँ उत्पादन भएको तरकारी घर घरमा पुर्याउने अभियान सुरु गरिएको हो। पहिलो दिन तरकारी किन्न उपभोक्ताको भिड जम्मा भए पनि दोस्रो दिनदेखि कोरोना विरुद्ध सचेत गराउँदै पालै पालो तरकारी दिने व्यवस्था मिलाएको उनीहरूको भनाइ छ।
हुलको विषयमा म बाहिर निस्केर म आफै भन्छु, तपाईँहरू अलिकति पर गइदिनुहोस् न, आफू पनि बचाउँ अरूलाई पनि बचाउँ भन्ने कुराले चाहिँ उहाँहरूलाई अलिक प्रभाव पारेको छ अहिले चाहिँ। नत्र भने हुर्र गाडी आउने बित्तिकै सबैजना गाडी छुने होइन, अनि के के ल्याएको छ भनेर खोतल्नु खोज्ने त्यस्तो गर्नुभएको थियो हिजोको दिनमा। तर हिजो फर्स्ट टाइम त्यस्तो भएको थियो, त्यस पछाडि चाहिँ अलिकति मान्छेहरूले पनि बुझ्दै जानुभएछ अनि अलिक पर पर अलिक पर पर हुन थाल्नुभयो।
लकडाउनको कठिन अवस्थामा पनि बजार भाउ भन्दा सहुलियतमा घरमै तरकारी किन्न पाएपछि स्थानीय उपभोक्ता दङ्ग छन्। ताजा तरकारी प्याकेजिङ गरेर माग अनुसार घरमा आउन थालेपछि राहत मिलेको उपभोक्ताको अनुभव छ।
मलाई चाहिँ एकदमै राम्रो लाग्यो, एकदमै खुसी लाग्यो। मार्केट जम्मै बन्द छ, घर घर दैलो दैलोमा यसरी सब्जीहरू ल्याइदिएकोमा हामीले एकदमै खुसी छौँ। प्लस अहिले कोरोना भाइरसको सङ्क्रमणबाट पनि केही हदभन्दा पनि हामी 100% नै बच्न सक्छौँ जस्तो लाग्छ, यो किसिमको सुविधा हाम्रो घर घरमा आइदियो भनेपछि।
सङ्कटका बेला समेत धेरै नाफा कमाउन खोज्ने प्रवृत्तिले कालोबजारी बढेको बेला अर्जुनधाराका यी दुई किसानको अभियान उदाहरणीय छ। क्यामेरा पर्सन विष्णु श्रेष्ठका साथ सुब्रत नेउपाने, AP1 झापा।